Hallelujah, glorious Adonai. आदि नि अन्त, अल्फा नि ओमेगा, कहिले नबिर्सिने, कहिले नत्याग्ने सदाको परमेश्वर भयो योग्य, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो उद्धारक, हाम्रो रक्षक परमप्रभु परमेश्वर, तपाईँको नाउँलाई उच्च पार्दै, तपाईँको नाउँलाई धन्यको भन्दै, तपाईँ परमप्रभुमा नै आश्रय भर भर्दै तपाईँकै सामु आउँदछु प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर, अनन्तका परमप्रभु परमेश्वर, ज्ञान बुद्धि र समाजका परमेश्वर, अनन्तका जीवनका परमेश्वर, ज्योतिका परमेश्वर, ओ लाठे एडोनाई, तपाईँ परमप्रभु परमेश्वर अति अचम्म, अति उद्वेग, तपाईँ परमप्रभु परमेश्वर जसको स्वाद हे परमप्रभु आदमको जीवनकालमा गुमाए प्रभु, जुन स्वादलाई अब्राहमले टेस्ट गर्ने मौका पाए, जुन स्वादलाई दाउदले टेस्ट गर्ने मौका पाए, मोसाले टेस्ट गर्ने मौका पाए, हे परमप्रभु पत्रुसले धरी भन्दछ प्रभु, अनन्तका जीवनका वचन, अनन्तका कुराहरू तपाईँसँग छ प्रभु। तपाईँ परमेश्वरलाई छोडेर कस कहाँ जाने? यस पृथ्वीमा कहीँ छैन प्रभु तपाईँ बाहेक। तपाईँ परमप्रभु परमेश्वर जो अब्राहमले खनेका इनार मूल भेटाएका प्रभु तपाईँ, उनका छोरा, उनका नाति जोहरूले खने परमप्रभु तपाईँ परमेश्वरको मूललाई भेटे। ओ लर्ड एडोनाई, इभन हे परमप्रभु परमेश्वर, पतित भएका आदमका सन्तान हामीले आफ्नो जीवनमा खन्चोत गर्दा तपाईँ परमेश्वरलाई भेट गरे प्रभु। धार्मिकताका परमेश्वर, अनन्तका परमेश्वर, कुन विषयवस्तुबाट तपाईँको मिलाप हुँदछ त्यो कुरालाई भेट गर्न सके। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभुमा यस वर्तमान युग मण्डली नेपाली जगत तपाईँ प्रभुको दृष्टिमा हे परमप्रभु तपाईँले दिनुभएका ख्रिस्टमा, प्रभुमा, उहाँमा प्रभु यस सारा पृथ्वीको मानिसहरूलाई जो तपाईँ परमेश्वरले खतनावालाद्वारा सुरु गर्नुभएका एउटा महिमित काम, एउटा परमेश्वरको योजना, एउटा परमेश्वरको अभिप्राय, उद्देश्य ख्रिस्ट यीशुमा कलमी गरिएका, जहाँ तपाईँ परमेश्वरले आफ्नो जीवन, आफ्नो शरीर तपाईँ परमप्रभु येशूको नाउँमा विश्वास गर्नेहरूलाई त्यो शरीर धारण गर्न तपाईँले दिनुभयो, त्यो शरीरमा भएको धार्मिकता धारण गर्न तपाईँले दिनुभयो। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर जोहरू तपाईँ प्रभुमा आए, जोहरूले तपाईँको नाउँको पुकारा गरे, तिनीहरूलाई तपाईँ परमप्रभुमा, ख्रिस्ट येशू प्रभुमा नयाँ सृष्टि दर्तामा तपाईँ परमेश्वरले स्वर्गीय तपाईँको अभिलेखमा तपाईँले राखिदिनु भयो। जिउनेहरू ख्रिस्टमा जीवन बनिकन अब उपरान्त ख्रिस्टमा हरेक कुरा पाइयोस् भनिकन हे परमेश्वर तपाईँले ख्रिस्टमा राखिदिनु भयो। हरेक कुराहरू, हरेक सबै थोकहरू ख्रिस्टको चरणमुनि राखिदिनु, ख्रिस्टमा पाइयोस् भनिकन। अनि तिनै कुराहरू जो जीवन पाएका, परमेश्वरमा नयाँ धारण भएका, बदलिएका जीवन, अनन्तका जीवन, यी कुराहरूमा बसालेका मानिसहरू जो ख्रिस्टको सहकर्मीमा, ख्रिस्ट प्रभुको जुवामा नारिएका तपाईँ परमेश्वरले तुल्याइदिनु भयो। अनि त्यस विषयको कुरामा प्रभु तपाईँ परमेश्वरले हे परमप्रभु एउटा परमेश्वरसँगको बेखत्नेहरू जसका तपाईँ परमेश्वरले मिलापका सुसमाचारको निम्ति तपाईँले ढोका खोलिदिनु भयो प्रभु। तपाईँ प्रभुले जिम्मा दिनुभएका कुराहरू अनलेस अदरवाइज ख्रीष्ट प्रभु तपाईँको मण्डली, तपाईँको देहले मिलापका सुसमाचारका परमप्रभु परमेश्वरबाट मिलेका उत्तराधिकारी हकका बैनाहरू, पवित्र आत्मा बेखत्नेको बीचमा, खतनाको वालाको बीचमा, आदमका परिवार जो बिग्रेर गएका बीचमा प्रभु तपाईँ परमेश्वरले आदमका सारा सन्तानहरूलाई अब्राहममा नयाँ तुल्याउनु भएका, ख्रीष्ट येशूमा नयाँ सृष्टिमा परमेश्वरको ओ लाठेडुनाई बही खातामा अनन्तका परमेश्वरको अभिलेखमा दर्ता गर्नुभएका परमेश्वर तपाईँ, हे परमप्रभु, जसलाई तपाईँ परमेश्वर यस सारा पृथ्वीमा मानिस जातिहरूमा तपाईँ परमेश्वरले सुयोग्य जीवन जिएर, सुसमाचार योग्य जीवन जिएर, जसरी ख्रीष्ट प्रभु तपाईँ त्यस पासोभरको निम्ति, निस्तारको निम्ति योग्य थुमा बस्नुभएका, बनाइनुभएका, बसाल्नुभएका, छानिनुभएका, चुनिनुभएका, ओ लठेडोलाई तपाईँ प्रभुले त्यस योग्यताका जीवन दिने, उद्धार दिने, परमेश्वरसँगको मिलापको सेवाको काममा योग्य पाइनु भएको प्रभु थुपा येशू प्रभु तपाईँले ख्रीष्ट येशू भित्रका योग्य चालहरू आफ्ना शरीरलाई दिनुहुने प्रभु तपाईँ, हे परम प्रभु, ती योग्य चालहरू ख्रीष्ट प्रभु तपाईँ परमेश्वरबाट मिलेका, परमेश्वर पिता तपाईँ परमेश्वरबाट मिलेका, पवित्र आत्मा ती कुरालाई ह्यान्डल गर्नुहुने प्रभु तपाईँ वर्तमान युग नेपाली जगत मण्डली प्रभु यी सबै कुरामा परमेश्वरको महिमाको सम्पत्तिको हकवालाका उत्तराधिकारका मानिसहरू प्रभु तपाईँ परमेश्वरमा उद्धार चित्तका, विश्वसनीयताका, तपाईँ परमप्रभु परमेश्वरबाटका धार्मिकताले ढाकिएका ती कुराहरूलाई ख्रीष्ट प्रभुले सारा पृथ्वीका मानिसहरूको निम्ति अन्धकारका शासकलाई मानिसहरूको जीवनबाट रद्द गर्न, यस पृथ्वीका सिस्टमबाट धपाउन, बेदखल गर्न, धुलो पिठो पार्न तपाईँ येशू प्रभुले तपाईँको आफ्नो वचनको अधीनमा त्यस काठमा झुन्डाइएका विषयको कुरालाई श्रापितमा गनिने, हे परमप्रभु तपाईँ हाम्रो निम्ति हाम्रो पापको कारणले तपाईँ प्रभु पापीहरूसँग गनिनुभयो। तपाईँ प्रभु येशू पापै नजान्नुहुने परमेश्वर तपाईँले मानिसहरूको पाप बोझ उठाउँदा तपाईँ चोरहरूसँग गनिनुभयो, डाकाहरूसँग गनिनुभयो। हे परमप्रभु, अनि तपाईँ परमेश्वरले पृथ्वीले गर्नु नसक्ने काम, मानिसहरूले गर्नु नसक्ने काम, हे परमप्रभु तपाईँ परमेश्वरले आफ्ना पितासँग आफ्ना भाइहरूलाई मिलाप गर्नलाई हराइएका, लुटिएका, दबिएका, सारा अन्धकारको बसमा परिएका ती सबै अवस्थाका भुमरीमा परेकालाई आफ्ना पिताका मिलापमा ल्याउनलाई प्रभु तपाईँ परमेश्वरले त्यस श्रापित क्रुसलाई अँगाल्नु भएका त्यस सुन्दरतालाई देखेर ख्रीष्टको देहको अनगिन्ती स्वर्गीय स्थानहरूमा बसालेका आशिषका झरीहरूका सहभागी हुने ती कुरालाई प्रभु तपाईँ परमेश्वरले आउन लागेका, आइरहेका 100 फोल्डका आशिषका यस पृथ्वीमा त्यस तपाईँ येशू प्रभुको शरीर झाँगिएर कहिले पनि त्यसको पत्ता नओइलाने त्यस रुख खोलाको धारमा रोपिएको हरेक समयमा त्यसको आफ्नो समय उन्नति दिने, फल दिने, फसल भित्र्याउने, चराचुरुङ्गी आएर बस्ने। ओ परमप्रभु, तपाईँ परमेश्वरको आफ्नो शरीर, तपाईँ परमेश्वरले गर्नुभएको त्यस मिलापको सेवाको काम आफ्नोहरूलाई मिलाप गर्नुको लागि प्रभु तपाईँ परमेश्वरले त्यस श्रापित क्रुसलाई पनि तपाईँ परमेश्वरले आफ्नो शरीरमा ढाल्नलाई, बोझा उठाउनलाई, हे परमप्रभु त्यो मार्गमा हिँड्नुहुने, त्यो मार्गमा चल्नुहुने, त्यो मार्गलाई प्रेम गर्नुहुने, त्यस क्रुसलाई अँगाल्नुहुने प्रभु तपाईँ परमप्रभु परमेश्वरको खातिर ख्रीष्ट येशूमा नयाँ जीवन पाएकाहरू, परमेश्वरबाट मिलेका आशिष र अनुग्रहका, परमेश्वरको वचनका ज्योतिका, परमेश्वरको वचनका सामर्थ्यका, परमेश्वरको अनुग्रहमय मार्गहरूमा, धार्मिकताको मार्गहरूमा जीवनलाई दिएका जीवनका मालिकको ती सबै व्यवस्थित हे परमप्रभु ती कुराहरूमा हामी नेपाली जगत मण्डली हलुका नहुनलाई 40 वर्षको यात्राको इजरायलीहरूको गनगन जस्ता, परमप्रभु परमेश्वरलाई विद्रोही गर्ने जस्ता, परमप्रभुको कामलाई नपत्याउने जस्ता, परमप्रभुको कामलाई ठेस लगाउने जस्ता प्रभु नहुन। हे परमप्रभु म पुकारा गर्दछु लाड, सर्वशक्तिमान परमप्रभु परमेश्वर, हे परमप्रभु तपाईँ परमेश्वर अघिबाटै तपाईँ परमप्रभुले ती दिनका ती समयका पहिलो पुस्ताका मण्डलीका अल्झिएका बाँध र बन्धन, काँडा र सिउँडी, अन्धोपन, लुले लाङ्ग्रेपन, बेहोसियारी, हे परमप्रभु शत्रुसँगको मित्रता, यी सबै कुराहरूमा तपाईँ परमप्रभु परमेश्वरले सात मण्डलीलाई तपाईँ परमेश्वरले विवरण दिनुभयो। मण्डलीको बीचमा हिँड्नुहुने, मण्डलीको बीचमा बास गर्नुहुने, मण्डलीमा आफ्नो जिउँदो वचन प्रकट गर्नुहुने र मण्डलीलाई तपाईँ परमेश्वरले वास्ता र फिक्रीको साथमा आफ्नो अगुवाको, आफ्नो गोठालोपनको, हे परमप्रभु लाउरो र लाठोको विषयमा तपाईँ परमप्रभु परमेश्वरले ओ लठेटोनाए तपाईँ परमेश्वरले आफ्नो शरीरको वास्ता र फिक्रीको कुरामा, तपाईँ यीशु प्रभुको आफ्नो देहको बलियोपनको कुरामा, अनुग्रहमयपनको कुरामा, जहाँबाट खसेका हे परमप्रभु अनुग्रहबाट पतित भएका, परमेश्वरको स्वर्गीय प्रेमको विषय कुरामा तमासा गरिएका, परमेश्वरको हरेक स्वर्गीय कुराहरूमा निर्लज्ज व्यवहार गरिएका ती अवस्थाका हे प्रभु मण्डलीलाई अघिबाटै तपाईँ परमेश्वरले सल्लाह दिनुहुने, सम्झाउनुहुने, बुझाउनुहुने परमप्रभु परमेश्वर तपाईँको मार्गमा हिँड्न, ख्रीष्टको देहको सम्पूर्णता, परिपूर्णता, भरिपूर्णता, सुन्दरताको विषयमा तपाईँ परमेश्वरले आफैलाई आफ्नो दास यूहन्नाको जीवनबाट तपाईँ परमेश्वरले ती दिनमा प्रत्यक्ष मेसेज दिनुहुने परमेश्वर, हे परमप्रभु त्यही परमेश्वर जसले पहिलो झरीको समयमा तपाईँ परमेश्वरको आफ्नो शक्तिको, सामर्थ्यको, उपस्थितिको उमङ्गको एउटा नयाँ तपाईँ परमेश्वरको आत्माको कामको झरीको भिजाइएका हरेकको जीवनमा, हरेकको हृदयमा, हरेकको ओठमा, जिब्रोमा, हरेकको जीवनमा पवित्र आत्माका कामहरू भइरहेका बाटो र गल्लीहरूमा परमप्रभु तपाईँ परमेश्वरको चर्चाका विषयका कुराहरू हरेक अन्धकारमय घाटीहरूमा तपाईँ परमेश्वरको शक्तिशाली जीवनका वचनका मृत्युको वशमा परेकाहरूको जीवन फर्केका, लुले लाङ्डे अन्धो कानो बहिरो सबै प्रभु तपाईँ परमेश्वरको अनुग्रहका भागीदारका छुवाइमा हे परम प्रभु शत्रु निष्क्रिय भएका उनीहरूको भेटघाटमा, उनीहरूको बातचितमा, उनीहरूको प्रार्थनामा तपाईँ परमेश्वरको उपस्थितिको उमङ्गको छुवाइमा कम्पा भइरहेका हे परम प्रभु ती सामर्थ्य, ती उपस्थिति, ती भरपुरी हे परम प्रभु ती सात मण्डलीले, कति मण्डलीले प्रभु तपाईँ परमेश्वरलाई निर्लज्ज व्यवहार गरे, कति मण्डलीले तपाईँ परमेश्वरलाई आफूदेखि स्थानीयदेखि तपाईँ परमेश्वरलाई हे परम प्रभु तपाईँ परमेश्वरलाई, तपाईँको अनुग्रहलाई, तपाईँको वचनको कामलाई भित्र पस्ने मौका दिएन प्रभु। यस वर्तमान युगमा प्रभु हामी नेपाली जगत मण्डली यस्तै अवस्थामा हामी आइपुगेका छौँ प्रभु। तपाईँ परमप्रभुको भय, तपाईँ परमेश्वरको शुभेच्छाका कुराहरू, परमप्रभु परमेश्वरबाट मिलेका आशिषका झरीका हरेक उमङ्गका कुराहरू, हर्ष र आनन्दका कुराहरू यी दिनमा, यी समयमा हे परमप्रभु ती सबै निष्क्रिय भएर गएको छ, दबिएर गएको छ, निसासिएर गएको छ। यसै कारण हे परमप्रभु म तपाईँको सामु, तपाईँको अघि म पुकारा गर्दछु प्रभु, तपाईँ त्यही प्राचीनका परमेश्वर हुनुहुन्छ जसले आदमलाई, मानिसलाई तपाईँ परमेश्वरले रचना गर्नुभयो। तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जसले हाबिललाई ग्रहण गर्नुभयो, कैनलाई तपाईँ परमेश्वरले सल्लाह दिनुभयो। तपाईँ त्यही परमेश्वर हुनुहुन्छ, प्राचीनका परमेश्वर, जसले सेतलाई परमेश्वर तपाईँको आत्माले एउटा नयाँ सुरुवाती हुनलाई, धार्मिकताका कामहरू थालनी हुनलाई, धार्मिकताको त्यस मार्गमा बसाल्नु हुने प्रभु तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जसको कारणले हे परम प्रभु तपाईँ परमेश्वरले पुस्तौँ पुस्ता पुस्तौँ पुस्ता त्यही छेउमा अन्धकार मौलाएको बेला तपाईँ परम प्रभु परमेश्वरले आफ्नो महिमाका सम्पत्तिका उत्तराधिकार र हकवालाहरूलाई तपाईँको धार्मिकताको मार्गमा बोलाहट गर्नुहुने, धार्मिकताको खातिर तपाईँ परमेश्वरले आफ्नो जनहरूलाई स्वर्गबाटको झरीले भिजाउनु हुने परमेश्वर, हनोकलाई तपाईँ परमेश्वरको आत्माले हे परम प्रभु स्वर्गीय झरीले भिजाउनु भयो। नोआलाई तपाईँ परमेश्वरको अनुग्रहमै फेभरभित्र एउटा नयाँ सुन्दरताको, जहाँ अन्धकार अब बास गर्ने छैन, जहाँ अन्धकार अब देखा पर्ने छैन, उनीहरूको जीवनको पहिलो पुस्तातिर तपाईँ परमेश्वरले एउटा नयाँ सफा गरिएका, कन्सिक्रेट गरिएका, शुद्ध गरिएका, सबै फोहोर मैलालाई पखालिएका, धोइएका एउटा नयाँ दिनमा प्रवेश गराउनु हुने परमेश्वर, तपाईँको त्यस फेभर, तपाईँको त्यस दया, तपाईँको त्यस कृपा हे परमप्रभु नोआको जीवन तपाईँको दया जीवनभन्दा श्रेष्ठताका कुराहरू उनी र उनको परिवारले परमप्रभु परमेश्वर तपाईँको सुन्दरताका, धार्मिकताका, पवित्रताका, तपाईँ परमेश्वरका सत्यताका खाँबो, जगहरू, आँट र भरोसाका कुराहरू उनीहरूको जीवनले याहवे परमेश्वर तपाईँलाई हे परमप्रभु, हे परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर, तपाईँ परमेश्वरको भलोपनलाई प्रभुले छुने मौका दिनुभयो। तपाईँको फेभरनेसको भित्र ओ लठेट हुनाई तपाईँ त्यही परमेश्वर हुनुहुन्छ प्रभु। यस वर्तमान युगमा महिमाका परमेश्वर तपाईँ त्यही परमेश्वर हुनुहुन्छ जो महिमाका परमेश्वर आफ्नो ख्रीष्ट येशू प्रभुको देहलाई सम्हाल्न, आफ्नो ख्रीष्ट येशू प्रभुको देहलाई गार्ड गर्न तपाईँको महिमाको सम्पत्ति अलरेडी तपाईँ परमेश्वरले खन्याउनु भएका स्वर्ग स्थानहरूमा हरेक आत्मिक आशीर्वादहरू राखिदिनु भएका अनि आफ्नो वचन ख्रीष्ट प्रभु तपाईँ स्वयं आफैले नै आउन लागेका पुस्ताहरूको निम्ति प्रार्थना गर्नुहुने, हामीलाई तपाईँ परमेश्वरले आफ्नो प्रार्थनाभित्र समेट्नुभएका प्रभु तपाईँ मालिक प्रभु तपाईँ यीशु प्रभुले बोलेका वचनका, तपाईँले छोडिदिनु भएका तपाईँको आफ्नो जीवनको वचन, ज्योतिका वचनका कुराहरूलाई डिल गर्नलाई, व्यवहार गर्नलाई मानिसहरूको हृदयभित्र, अन्तस्करणभित्र पवित्र आत्मा हाम्रो निम्ति दिनुहुने परमेश्वर, जो परमेश्वरले मानिसहरूको भित्र बसालेका ख्रीष्ट प्रभु तपाईँ जीवित वचनलाई ओ लर्ड एडोनाई परमेश्वरको महिमाको निम्ति पिता तपाईँको कुरा सुनेर वर्तमान युगका मण्डलीभित्र परमेश्वरको वचन येशू प्रभु प्रकट गर्नलाई अति प्रसन्न हुने पवित्र आत्मा तपाईँ वर्तमान युगमा प्रभु त्यही परमेश्वर तपाईँ हामी वर्तमान युगका मण्डलीले प्रभु निष्क्रिय पारे कैनको छालमा झरेर सुराउने कुराहरूलाई सुराउन दिनलाई हर हमेसा हे परमप्रभु ढोकामै बसिरहने अन्धकारको घडीलाई निसासिन दिनका लागि ढोका खोल्नु हे परमप्रभु। कैनको छालका जो प्रभु तपाईँको सल्लाहलाई इन्कार गर्ने, अन्धकारलाई रुचाउने, आरिस डाहा निन्दा क्रोधको बल प्रकट गर्ने आदि इत्यादिमा रुमलिने प्रभु कैनको छालमा हामी नेपाली जगत मण्डली पसेको कारण, परेको कारण, पासोमा परेको कारण, पासोमा खुट्टा अल्झेको कारण हे परमप्रभु पहिलो पुस्ताका मानिसहरू जस्तै सेवाको काममा दक्ष चित्त, भेलाको कुरामा कम्प जाने, परमेश्वरको कुराहरूमा आनन्दित हुने, यी सबै कुराहरूमा प्रभु वर्तमान युग मण्डली हामी नेपाली जगत प्रभु तपाईँ परमेश्वरको फर्टेल हे परमप्रभु आहाबको दिन जस्तै ओभानो भएको छ, सुक्खा भएको छ, चिरा चिरा परेको छ। तपाईँको वचनले भिज्न नसक्दा, तपाईँको आत्माले छुन नसक्दा हे परमप्रभु हामी नेपाली जगतमाथि तपाईँ प्रभुको कृपा होस्। तपाईँ एल ओलाम परमेश्वर, प्राचीनका परमेश्वर, हरेक प्राचीनका मूल ढोकाहरूलाई छुनुहुने परमेश्वर, हरेक प्राचीनका मूल ढोकाहरू हे परमप्रभु तपाईँ परमेश्वरतर्फ हर्षित हुने ती ढोकाहरू, आफ्नो नजर उठाउने ती ढोकाहरू, आफ्नो शिर उछाल्ने ती ढोकाहरू परमप्रभु परमेश्वर आफ्नो महिमामा ती ढोकाभित्रबाट प्रवेश गर्न ओ लर्ड एडोनाई ती प्राचीन ढोकाहरूले प्राचीन परमेश्वर तपाईँलाई पुस्ता पुस्तामा तपाईँ परमेश्वरलाई तपाईँ परमेश्वरको अनुग्रहका, फेभरका, दयाका, कृपाका, तपाईँको हातका कामहरूका निम्ति तपाईँ परमप्रभु परमेश्वरलाई एल ओलाम परमप्रभु तपाईँ परमेश्वरलाई अथवा तपाईँ परमेश्वरको सामर्थ्य, शक्ति, तपाईँको बाहुबल, तपाईँ परमेश्वरको सर्वशक्तिमानको छत्रछाया हे परमप्रभु ती पुस्ताहरूमा नसक्ने, गर्नु नसक्ने, खडा हुन नसक्ने, शत्रु धपाउन नसक्ने अवस्थामा हे परमप्रभु तपाईँ परमेश्वर ओ लर्ड एडोनाई नाउँ काटेर बोलाउनु हुने परमेश्वर, आफ्नो जिम्मेवारीको विषयमा हकदारी बनाउनु हुने परमेश्वर यीशु प्रभु तपाईँको तेल खनाइदिनु हुने परमेश्वर तपाईँ, जोहरूलाई तपाईँ परमेश्वरले आफ्नो निजी सम्पत्तिको निम्ति योग्य भाँडोको निम्ति धुनुहुने, पखाल्नुहुने, कन्सेन्ट्रेट गर्नुहुने, आफ्नो निज सम्पत्तिको निम्ति कन्टामिनेट हुन नदिनुहुने परमेश्वर, नाजिरीपनका सेवाको काम दिनुहुने परमेश्वर, तपाईँको उत्तम अनन्तका तपाईँ परमेश्वरको सुन्दरताका, पवित्रताका, धार्मिकताका वस्त्र दिनुहुने परमेश्वर। हे परमप्रभु, यी दिनमा, यी समयमा तपाईँ येशू प्रभु तपाईँको वचनलाई, तपाईँको मार्गलाई नजान्दा नबुझ्दा, तपाईँको ज्ञान बुद्धि र समझको कुराहरूलाई यो पुस्ताले रिजेक्ट गर्दा, हे परमप्रभु, आहाबका दिन जस्तै, यारोबामका दिन जस्तै, कैनका दिन जस्तै प्रभु, प्रभुलाई सेवा गर्ने ठाउँको, भूमिको, हे प्रभु, ती सबै कुरामा प्रभु काँडा र सिउडीहरू उम्रिनलाई, अन्धकारका पासोहरू बसाल्न, उजाड स्थानका स्याल हुडारहरू बसाल्ने, बसालेका ती दुष्टता, भ्रष्टता, खराबी, परमप्रभुको विरुद्धका ती सबै अस्तोरोत, परमप्रभु तपाईँ परमेश्वरको घिनाउनका कुराहरू मोलाक जस्ता, हे परमप्रभु, तपाईँको फर्टाइल ल्यान्डमा तपाईँ परमप्रभु परमेश्वरको भूमिलाई श्राप हाल्न, उन्नति नदिन, परमेश्वरको झरी रोक्न, परमेश्वरको सत्यताको, धार्मिकताको, पवित्रताका कुराहरूको मन र विचार र हृदयबाट प्रभु उखाल्न, भत्काउन छिरेका ती पुस्ताहरू सर। हे परमप्रभु, वर्तमान युग हामी नेपाली जगत मण्डली प्रभु तपाईँ परमेश्वरलाई, तपाईँ येशू प्रभुलाई वचनमा, आत्मामा, तपाईँलाई प्रार्थनामा, तपाईँलाई आराधनामा, तपाईँलाई सेवा काममा प्रभु हामी नेपाली जगत मण्डलीले चिन्न सकेनौँ प्रभु, जान्न सकेनौँ। हे परमप्रभु, सोलोमन जस्तै बनाउनका लागि हे प्रभु तपाईँ परमेश्वरले दिनुभएको अनुसार बनाए, तर उनको जीवन हे परमप्रभु बसालिनु पर्ने जीवन, उनको बुबा दाउद जस्ता बसालिएको जीवन, हे परमप्रभु उसको जीवन प्रभु बसालिनु सकेन प्रभु। हामी त्यस्तै भएका छौँ प्रभु। आफ्नो जीवनलाई परमप्रभुको वचनदेखि टाढा राख्ने, कन्टामिनेट भएको जीवन, सबै मूर्ति पूजाहरू, तन्त्र मन्त्र, ती सबै टुनामुनाहरू भित्राउने, भित्राएका स्वभावका मानिस जस्तै प्रभु एकातिर बनाउँदै अर्कोतिर भित्राउँदै परमप्रभु तपाईँको मन्दिरको, तपाईँ परमेश्वरको वासस्थानको, तपाईँ परमेश्वरको आफ्नो महिमित, तपाईँको आफ्नो देहको विषयको कुरालाई प्रभु हामीले तुच्छ ठान्यौँ प्रभु। यसै कारण तपाईँ परमेश्वरले पहिलो पुस्ताका मानिसहरूको बिचमा हे परमप्रभु तपाईँको दास पत्रुसले भन्नु, ती समयका विरोधी आत्माको पोजेसमा, शत्रुको चालमा, शत्रुको सूर्याइमा उभिएका मानिसहरूको सामुने हे परमप्रभु ती पुजारीहरूको सामुने, ती सदुकीहरूको सामुने, ती मन्दिरका कप्तानहरूको सामुने, ती फारसीहरूको सामुने हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको सामुने गवाही पेश गर्दै प्रभु तपाईँ परमप्रभु त्यही परमेश्वर हुनुहुन्छ जसले ती काम गर्नुभयो भनिकन तर रिजेक्ट गरे उनीहरूको जीवनको कुराहरूमा। त्यही हे परमेश्वर जसले निर्माण गर्नु चाहेका थिए सदुकी, फरासी, व्यवस्थाको पण्डित, पुजारी, कप्तानहरूले, तर प्रभु तपाईँलाई ती निर्माताहरूले रिजेक्ट गरे, गार्ड गर्नु खोजे, तर तपाईँ परमेश्वरको सुरक्षालाई उनीहरूले लत्याए। त्यही कुरा प्रभु पत्रुसले ती दिनमा तपाईँको जीवित वचनलाई उनीहरूको वर्तमान युगमा प्रभु दर्शाइदिए। मूल गोठालो प्रभुलाई, शिरको कुना ढुङ्गालाई तिनीहरूले रद्द गर्नु खोज्यो, रद्द गरे। तर उहाँको धार्मिकतामा उहाँ हरेक उहाँको वचनका सुरक्षामा उहाँ कुनै ढुङ्गो हुनुभएको छ भनिकन प्रभु ती दिनमा तपाईँको जीवित वचनलाई सोलोमनको दिनका गैर जिम्मेवारीपूर्ण आफ्नो बुबाको चालमा चल्नु नसकेका मानिसको जीवन, हे परमप्रभु परमेश्वरबाटका प्रतिज्ञाको देशलाई हानि नोक्सानी गर्ने, बदनामी गर्ने यहोशू र कालेबले लखेटेका ती सात प्रतिज्ञाको देशका शत्रुहरूलाई उनको जीवनले निम्त्याएका, उनको जीवनले ती सबै त्यहाँका छासमिसे हुनलाई तपाईँको वचनले भन्नु अनुसार गोरु र गधा एकैसाथ नजोत्नु भन्ने विषयमा, ननारिनु भन्ने विषयमा उनको जीवनले नारिदिए। भेडा र बाख्राहरू एकैसाथ एकै बगलमा नराख्नु, नमिसाउनु भन्ने विषयलाई उनको जीवनले हे प्रभु मिसाइदिए। ती सबै हे परमप्रभु यबुसी, गिर्गासी, कनानी, हित्ती, परिजी सात परमप्रभु तपाईँ परमेश्वरको विरुद्धका ती गढीहरूको परिचालन हुने अन्धकारका शासक, टुनामुना, तन्त्र मन्त्र, मूर्ति पूजा सबै हे परमप्रभु छास विषय बनाइदिए। हे परमप्रभु म पुकारा गर्दछु प्रभु, यस वर्तमान युग मण्डली नेपाली जगत तपाईँ परमप्रभुमा स्थिर रहनलाई पहिलो पुस्ताको मण्डली चाहिँ पवित्र आत्माको हरेक समयको भरपुरीमा, हरेक समयको निडेड आवश्यक कुराहरूमा भरपुरीताको जीवन जिउने, एकअर्कामा शुभेच्छा पाउने मण्डली, एकअर्कामा अनुग्रहमा अनुग्रहको प्रसन्नता उनीहरूको जीवनमा खुलिएका सेवाको कामहरूमा, दैनिक जीवनमा अभ्यासमा उभिएका मण्डलीको जीवन। हे परमप्रभु तपाईँ परमप्रभुको अनुग्रहको प्रशस्तताका खोला बगेका, नदी बगेका मण्डली यी दिनमा, यी समयमा हे परमप्रभु फर्केर आउन, नेपाली जगतमा बग्न, भेलामा, सङ्गतिमा, प्रार्थनामा, आराधनामा, उपासनामा, सेवाको काममा हे परमप्रभु ती सबै कुराहरू यस वर्तमान युगमा हे प्रभु बिरानो भएको छ, टाढा भएको छ। परमप्रभु तपाईँको हातमा यी दिनका यी समयका तपाईँको जीवित मण्डली नेपाली मण्डली प्रभु ती पहिलो पुस्ताका आत्माको झरीका छुवाइका शक्ति र सामर्थ्य बोकेका, बसालेका, अनुग्रह बसालेका, हरेक समय पवित्र आत्माका निर्देशन, पवित्र आत्माको गाइडेन्स पाएका मण्डली, परमेश्वरको भएको आत्माले डिल गरेका, रन गरेका मण्डली, हे परमप्रभु यस वर्तमान युग नेपाली जगत मण्डली ती स्टेजमा फर्केर आउन, बसालिन म प्रार्थना गर्दछु प्रभु यी दिनमा, यी समय। हे परमप्रभु नेपाली जगत मण्डली बगाल हे परमप्रभु तपाईँको चरणमा पर्न सकेको छैन, तपाईँ परमप्रभु परमेश्वरको खर्कमा पर्न सकेको छैन, जसको कारण प्रभु नेपाली जगत मण्डली ख्याउटे भएका छौँ। ती 7 वर्ष अनिकालले गाँजिएको सर, हे परमप्रभु, हामी नेपाली जगत मण्डली ख्याउटे भएका छौँ, दुर्बल भएका छौँ। तपाईँ परमेश्वरबाटको भोजन नपाउँदा, तपाईँ परमेश्वरबाटका सल्लाह नपाउँदा, तपाईँ परमेश्वरबाटका निर्देशन नपाउँदा, गाइडेन्स नपाउँदा, पवित्र आत्माले सेवाको कामको निम्ति मानिसहरू नभेटाउँदा, हे परमप्रभु, यी सबै कुरामा नेपाली जगत मण्डली हामी प्रभु हराएका छौँ, गुमाएका छौँ प्रभु। यसै कारण हे परमप्रभु, यस वर्तमान युग नेपाली जगत मण्डली तपाईँ प्रभुमा हे परमप्रभु नयाँ ताजा उमङ्ग हुनको निम्ति म पुकारा गर्दछु प्रभु। तपाईँ येशू प्रभु, हे परमप्रभु, ती दिनमा ती समयमा तपाईँ परमेश्वरले छोडिदिनु भएका अनुग्रह, शक्ति, सामर्थ, पवित्र आत्माका छुवाएका कामहरू पहिलो पुस्ताका मण्डलीले अनगिन्ती रहस्यका भण्डारका खेताला हुनलाई, खन्जोत गर्नलाई हे परमप्रभु, त्यो पुस्ताले ख्रिस्ट प्रभु तपाईँको वचन, मोशाका वचन, अगमवक्ताका वचनहरू उनीहरूको जीवनले प्रभु आँट र भरोसामा, सत्यताको जग र खाँबोहरूमा हे परमप्रभु दिनौको जीवनमा उनीहरूको जीवनले हरेक सुक्खा ओभानो, मूर्ति पूजा, तन्त्र मन्त्र भएको हरेक ठाउँमा तपाईँ परमेश्वरबाटका कुराहरूका, अनुग्रहमय कुराहरूका, दयाका कुराहरूका, परमेश्वरको वचनको जीवनका कुराहरूका तलाउ बनाउँदै, खन्जोत गर्ने भूमि बनाउँदै, उर्वरा भूमि बनाउँदै, फसल दिने भूमि बनाउँदै प्रभु पहिलो पुस्ताका मानिसहरू विजय गर्नलाई, विजय गर्दै, ख्रिस्टको शुभेच्छा पाउँदै, एकअर्कामा शुभेच्छा पाउँदै, हरेक समय परमेश्वरको कम्पमा, भयमा, डरमा, परमेश्वरको छत्र छायामा हे परमप्रभु उनीहरूले पहिलो पुस्ताका मानिसहरूले प्रभु तपाईँलाई आदर गरेर गए प्रभु, तपाईँ प्रभुको सेवा गरेर गए। हे परमप्रभु, अहिलेका यी दिनका हामी नेपाली जगत मण्डली हे परमप्रभु हामी एकअर्कामा पुग्न सकिरहेका छैनौँ। मानिसहरू एकअर्कामा प्रभु वितृष्णा जन्मिएको छ, सुक्खापन आएको छ, एकअर्कामा अनधारका कुराहरू, रिजेक्सनको कुराहरू, उठाइ बसाइ बोली वचन सबै मिसावट भएको कारण, सबै कन्टामिनेट भएको कारण हामी एकअर्कामा नेपाली जगत मण्डली प्रभु भित्रै भित्रै सडेका छौँ, गलेका छौँ, थाकेका छौँ। आशाका परमेश्वर हुँदाहुँदै पनि आशा गुमाएको मण्डली भएका छौँ। परमेश्वरको सामर्थ्य, डोमिनेन्ट पावर हुँदाहुँदै पनि, उहाँको अधिकार, उहाँको अख्तियार हुँदाहुँदै पनि हामी नेपाली जगत मण्डली निष्क्रिय भएर बसालेका छौँ। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्। यी दिनमा, यी समयमा तपाईँको आफ्नो जीवित मण्डली तपाईँ प्रभुतिर, जो तपाईँ परमप्रभु शिरको ढुङ्गो, हे परमप्रभु तपाईँ हरेकको सेवाको काममा, हरेकको सङ्गतिमा पवित्र आत्मा तपाईँ सङ्गति गर्नुहुने, सङ्गति दिनुहुने, हरेकको जीवनमा, हरेकको परिवारमा, हरेक स्थानीय मण्डली नेपाली जगतमा प्रभु, इभन इन्कार गर्नेहरूको ठाउँमा पनि हे परमप्रभु तपाईँ कुनाको शिर ढुङ्गो भइदिनुहोस्, ताकि मानिसहरूले, मण्डलीले कुनाको शिर ढुङ्गे प्रभुलाई, जो जीवित हुनुभएका, जसले मिलापको सेवा दिनुभएका, जसले जीवन दिनुभएका, बनाउनेहरूमा प्रमुख प्रभु तपाईँ, बौरी उठ्नेमा प्रभु तपाईँ, ज्येष्ठहरूमा प्रभु तपाईँ, सारा शक्ति र सामर्थ्यमा अन्धकार निसासिएको, अन्धकार बन्धनमा परेका हे परमप्रभु, नेपाली जगत मण्डलीमा हरेकको जीवनमा, हरेकको परिवारमा, हरेकको सेवाको काममा, निर्माताको ठाउँमा, वचनको सेवाको काममा, डाइभर्सिटी अफ मिनिस्ट्रीको ठाउँमा कुनाको शिर ढुङ्गो भइदिनुहोस् प्रभु। हे परमप्रभु, कुनाको शिर ढुङ्गो भइदिनुहोस्। अन्यथा हे परमप्रभु, हामी नेपाली जगत मण्डली, हामीलाई बाङ्गिएको थाहा छैन, हामीलाई टेढेको थाहा छैन, हामी मण्डलीबाट दुष्कर्म भएको हामीलाई थाहा छैन, होप्नी र पिनास जस्तो भएको हामीलाई थाहा छैन। हारुनको दुई भाइ छोराहरू हे परमप्रभु ती जस्ता भएको हामीलाई थाहा छैन प्रभु। तपाईँको मण्डली हे परमप्रभु अन्धकारले सूर्याएको थाहा छैन। तपाईँ परमप्रभुको मण्डली त पवित्र आत्माका गुणहरूको विषयको कुरामा कुनै पनि हे परमप्रभु व्यवस्थामा नियम छैन भन्ने विषयको कुराहरूमा हामी नेपाली जगत मण्डली कमजोर छौँ, दुर्बल छौँ, नोक्सानी भोगेका छौँ प्रभु। हे परमप्रभु, शरीरको कुरामा हामी व्याप्त छौँ, पवित्र आत्माको कुरामा जुन कुराको विषयमा विरुद्धमा कुनै व्यवस्था नलेखिएको नभएको कुरामा हामी कमजोर छौँ, दुर्बल छौँ प्रभु। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि अनुग्रह गर्नुहोस् प्रभु। हे सर्वशक्ति तपाईँ परमप्रभुले अनुग्रह गर्नुहोस् नेपाली जगत मण्डलीलाई। हामी उत्तराधिकार भए तापनि हामी बालकै छौँ प्रभु, अनि बालकको अवस्थामा रहेको कारण हामी कमाराभन्दा हामी फरक छैनौँ प्रभु, हामी नेपाली जगत मण्डली। यसै कारण हे परमप्रभु, तपाईँ हाम्रो दयामा, तपाईँ हाम्रो मूल गोठालो, तपाईँ हाम्रो शिक्षक, तपाईँ हाम्रो सारा थोकको मालिक प्रभु, अनन्तको जीवनका मालिक प्रभु, तपाईँको आफ्नो मण्डलीप्रतिको दयामा, तपाईँको आफ्नो मण्डलीप्रतिका कृपामा, तपाईँको आफ्नो मण्डलीप्रतिका शुभेच्छामा प्रभु, अनुग्रहमा हे परमप्रभु, यी दिनमा नेपाली जगत मण्डली फर्केर आउन पहिलो मण्डलीको स्टेजमा सङ्गतिका कुरामा, सेवाको कुरामा, दत्त चित्तका कुरामा, उदार चित्तको कुरामा, लगनशीलताको कुरामा हे परमप्रभु, यस वर्तमान युग मण्डली प्रभु तपाईँको वचनले डिमान्ड गरिएका तपाईँको अनुग्रहका भरपुरीका छुवाइका मण्डलीका त्यो स्टेजमा आइपुग्न म पुकारा गर्दछु। तपाईँको दया होस्, अनुग्रह होस्। तपाईँको वचन अनुसार अब्राहम अघि बढे, तपाईँको वचन अनुसार मरियमले ग्रहण गरे, तपाईँको वचन अनुसार यी दिनका, यी समयका, यी पुस्ताका मण्डली भएर गएका हुन्। प्रभु तपाईँको हातमा सुम्पिदिँदछु। येशू प्रभु तपाईँको नाम।